त्यस्तो खालको प्रवृत्ति छ। तर यसलाई के छ भन्दा हामीले पुनर्जागरण गर्नुपर्ने, उनीहरूलाई पुनः सम्झाउनु पर्ने, पुनः प्रशिक्षण दिनुपर्ने, उनीहरूलाई त्यो लाइनमा त्यो संस्कारमा हुर्काउनु पर्ने छ। हामी कहाँ पहिला पहिला हजुरको चाहिँ मन्त्रविधिद्वारा चाहिँ के छ भन्दाखेरि धेरै कुराहरू जागृति गर्ने कुरा थियो, त्यो हाम्रो चाहिँ गइसक्यो।
हजुर।
अब चाहिँ धेरै कुराहरू चाहिँ बिर्सिसक्यौँ हामीले, त्यो हामी आफैले गयो। त्यस कारण यसको प्रचार गर्नुपर्ने। यसले चाहिँ मान्छेलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले मान्छेहरूमा भ्रष्ट हुने, मान्छेहरूमा चाहिँ एउटा चाहिँ नैतिकहीन हुने, पतन हुने, भ्रष्ट हुने, मान्छेले आफ्नो चाहिँ अधोपतन, मानवताको एउटा चाहिँ एउटा जुन चाहिँ धर्म हुन्छ नि, धर्म नै नष्ट गरिसकेको स्थिति छ अहिले चाहिँ नि। महिला पुरुषहरू चाहिँ नि पनि तपाईँको चाहिँ एउटा खालको धर्ममा बस्नुपर्ने, एउटा हाम्रो चाहिँ जुन चाहिँ एउटा संस्कार छ नि, हाम्रो जुन चाहिँ चारवटा संस्कार छ हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दियो बालौँ कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म भगवती। विशेष गरी जयहोस् टेलिभिजनको स्टुडियोमा हामीले विभिन्न क्षेत्रबाट आउनुभएका पाहुनाहरूसँगका संवादका कुराकानीहरू जोड्दै आएका छौँ। कुल देवताका विशेष जानकारी भएका र मष्ट देवताका विशेष जानकारी भएका गुरुदेवहरूसँगका संवादका कुराकानीहरू पनि हामीले तपाईँहरूमा जोड्दै आएका छौँ। आज पनि मेरो साथमा आदरणीय गुरुदेव हुनुहुन्छ। मेरो साथमा मष्ट देवताको उत्पत्ति कहाँबाट भयो र मष्ट देवताको पूजापाठ कसरी गरिन्छ त? ठाउँ अनुसार फरक फरक तरिकाबाट गरिन्छ। आफ्नो रीति रिवाज संस्कार अनि संस्कृतिको अनुसार हामीले पूजापाठ गर्दै आएका छौँ। आफ्नो ठाउँमा कस्तो कस्तो रीति रिवाजबाट पूजापाठ गरिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज गुरुदेवसँगका छोटो मिठो कुराकानी तपाईँमा जोड्न चाहन्छु। धेरै भूमिका नबाँधिकन सिधै जाउँ गुरुदेवतर्फ। गुरुदेव हजुरलाई स्वागत छ जय शिवमा।
नमस्कार नमस्कार।
हजुरको परिचय?
मेरो कुलानन्द उपाध्याय हो, मेरो घर धनगढी कैलाली हो।
हजुर हजुर
म विशेष गरेर कानुन व्यवसाय पेसासँग सम्बद्ध छु।
हजुर
मेरो यो खास गरी बुवा मष्ट देवताको कुल देवताको पूजा गर्ने, हाम्रो भाषामा हुमारो भन्छन्, होम गर्ने मान्छेलाई।
हजुर हजुर
दुई तिनवटा पदहरू हुन्छन् त्यहाँ हरेक थानहरूमा, मन्दिरहरूमा। एउटा धामी छुट्टै हुन्छ, एउटा चाहिँ अब पुजारी भन्ने हुन्छ छुट्टै, अर्को एउटा होम गर्ने हुन्छ।
हजुर
होम गर्नलाई उपाध्याय बाहुन नै चाहिन्छ फेरि।
हजुर।
अनि बुवा होम गर्ने भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ नि म केही कुराहरू चाहिँ यो मष्ट सम्बन्धीमा जानकारी राख्दछु हजुर।
विशेष गरी ठाउँ अनुसार फरक फरक तरिकाले कुलको पूजापाठ गर्दै आएका छौँ हामीले। हजुरकोतिर चाहिँ कुलको पूजापाठ विधि विधान्तहरू कसरी गर्ने गर्नुभएको छ, प्रश्न पारिदिनुहोस् न।
अब यस्तो छ, कुल भनेको कुरा त पहिला कुरा के हो भने मूल जस्तै हो।
हजुर
कुल भनेको सुरुवाती बिन्दुबाट चाहिँ नि अब हामी कहाँ भन्छन् नि अहिले पनि, अब यो पुरानो उखानहरू टुक्काहरू चाहिँ वास्तवमा धेरै कुराहरू सत्य प्रमाणित हुन्छ।
हजुर
कुल हेर्नु मूल हेर्नु भन्छन् नि, अब यो म धेरै लामो जान्ने यसको व्याख्या।
हजुर
कुल र मूलको कुरा के हुन्छ भन्दा त्यो उत्पत्ति हुने ठाउँ हो, उत्पत्ति भएको ठाउँ हो।
हजुर
यो कुल भने पनि कस्तो हो भन्दाखेरि चाहिँ कसले उत्पत्ति गर्यो, कहाँबाट सुरुवात भयो भन्ने कुरा हुन्छ। यसको चाहिँ मूल सुरुवातबाट चाहिँ, जसरी पानीको मूल हुन्छ, यो सन्तान मानिसहरू के हुन्छ भन्दा कुल हुन्छ। कुल र मूल भने उत्पत्ति सुरुवातको अवस्थाको चाहिँ अवस्था हो।
हजुर
अब यसको पूजा गर्ने विधिहरू के छ भन्दा फरक फरक छ। अब मष्ट देवताको स्वरूपमा हेर्ने हो भने, यसको प्रकृतिमा हेर्ने हो भने यो खालि तीन खालको छैन। अब यसको तीन खालको भएको हुनाले मूल रूपमा है धेरै खालकाहरू छन्, नाम पनि फरक फरक छन् कैयौँ ठाउँमा।
हजुर हजुर
अब यसको चाहिँ नि कुनै भोक लाउने खालको हुन्छ जसले बलि लिन्छ, त्यो अब बलि खाने चाहिँ नि बोकाहरू चढाउने ठाउँ चाहिँ एउटा प्रकृतिको हुन्छ।
हजुर हजुर
अर्को प्रकृतिको भनेको दुध खाने हुन्छ, अब त्यो एउटा प्रकृतिको भयो। अर्को प्रकृतिको भनेको सर्वहारा खालको हुन्छ, तिनवटा प्रकृतिको। अब यो तिनवटा प्रकृतिको हुनाले यसको पूजा विधि पनि के छ भन्दा अलग अलग प्रकारको छ।
हजुर
र खास गरी के छ भन्दा सुदूरपश्चिममा मष्टहरूमा कालो सिल्लो मष्टो, दाडे मष्टो भन्छन्। अब यो नामहरू अनेक छन् र खास गरी मष्टाको थानमा दुई तिन चार पाँचवटा कुराहरू चाहिँ अनिवार्य हुन्छ।
हजुर। के के हो त?
अब यसको के छ भन्दाखेरि चाहिँ नि अब जस्तो बलि खानेमा बोको अनिवार्य चाहिन्छ। खास गरी यो मष्टाको जहाँ थान हो, पहिले पहिले जहाँ थान भन्थेन मन्दिर भन्छौँ नि, त्यसलाई लोकल भाषामा माडो भनिन्थ्यो। हेर्नुहोस्, माडु भनेको भन्ने बित्तिकै त्यो देवस्थल हो भन्ने बुझिन्थ्यो।
हजुर हजुर।
त्यो देवस्थल भनेपछि चाहिँ के छ भन्दाखेरि त्यहाँ मन्दिर छ भन्ने बुझिन्थ्यो। र त्यसको अहिलेको जस्तो मन्दिरको स्वरूप हुँदैन थियो। त्यसमा के हुन्थ्यो भन्दाखेरि ढुङ्गा लगाएर त्यो चाहिँ एउटा भनौँ न चारैतिर चाहिँ पर्खालहरू जस्तो लगाएर भित्र चाहिँ नि शिलाहरू राख्ने कुराहरू हुन्थ्यो। र यसको मुख्य काम भनेको के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ विभिन्न चाहिँ नि तपाईँको परिकारहरू चढाउनु पर्ने हुन्छ। जस्तो यो गहुँको सिजनमा चाहिँ तपाईँको चाहिँ नि पुरी, यो गहुँको चाहिँ पुरीहरू चाहिँ चढाइन्छ।
हजुर।
अनि यो धानको सिजनमा चाहिँ चामलको पुरीहरू पकाइन्छ चढाउने वस्तुहरूमा।
हजुर।
त्यसपछि सुरुवा हुन्छ होम गर्ने, अनि गडुवा भन्छन् त्यहाँको लोकल भाषामा। गडुवा भने तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेको करुवा प्रकृतिको करुवा हुन्छ नि यहाँको काँसको, त्यो करुवा जस्तै त्यहाँ गडुवा हुन्छ।
हजुर।
त्यो चाहिँ गडुवा भनेको तामाको हुन्छ। अक्सर गरेर कुल पूजामा गडुवा हुन्छ। त्यो गडुवा के हुन्छ भने त्यो गडुवाले पानी अर्को पानी दिइन्छ चाहिँ नि। गडुवा हुन्छ, सुरुवा हुन्छ, शङ्ख हुन्छ। अनि चाहिँ नि सुरुवा भनेर चाहिँ त्यो सुरुवा त चाहिँ सबैलाई थाहा छ नि, अब होम गर्न चाहिने चाहिँ कुराहरू त्यो हुन्छ।
हजुर।
र खास गरी बत्ती, दियो भन्छ लोकल भाषामा चाहिँ दियो, त्यसलाई बत्ती बाल्ने चाहिँ एउटा हुन्छ। र त्यसपछि गएर के हुन्छ भन्दाखेरि चाहिँ नयाँ अन्न के पाक्छ, अन्नहरू चाहिँ प्रत्येक वर्ष सिजन अनुसार चाहिँ नि फलेको अन्न चाहिँ के चढाइन्छ।
सिजन अनुसार फलेको अन्न।
र यो सबै कुराहरू गरिसके त्यसको पूजापाठहरू चाहिँ के हुन्छ भन्दा त्यसको पनि विधिपूर्वक चाहिँ हुन्छ। अब सबभन्दा पहिला मष्ट पूजा गर्दाखेरि चाहिँ नि देवीको पूजा गर्नुपर्छ। देवीको पूजा पहिला गरेर अनि बल्ल चाहिँ कुलदेवताको पूजा हुने हो, मष्टको पूजा हुने हो।
हुन्छ। कुलदेवताको पूजा गर्नुभन्दा अगाडि देवीको पूजा चाहिँ किन गरिन्छ?
देवी आमा हुन् नि त, त्यस कारणले गर्दा कुनै पनि कुराहरू जब चाहिँ नि त्यो पूजा गरिन्छ नि, पहिला के छ भन्दाखेरि कि धरतीको पूजा गर्ने अथवा चाहिँ आमाको पूजा गर्ने, जसले चाहिँ जन्म दियो उसको पूजा गर्ने हुन्छ नि त।
हजुर।
त्यस कारण आमाको स्वरूपमा चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला देवीको पूजा गरिन्छ। हामीले यहीँ पनि हेऱ्यौँ भन्दाखेरि चाहिँ कति मान्छेलाई थाहा छ कि छैन, मैले थाहा पाए अनुसार चाहिँ नि, मैले जाने अनुसार सुने अनुसार पशुपतिको नाथमा जानुभयो भने पहिला गुहेश्वरी पूजा गरेर अनि बल्ल पशुपतिमा आउनुपर्ने हुन्छ।
हजुर।
अब यो चाहिँ कुराहरू। त्यस्तै त्यहाँ पनि के छ भन्दा कुलदेवता पूजा गर्दा पहिला चाहिँ नि देवीको पूजा गर्ने, देवीको पूजा गरेपछि अनि के हुन्छ भन्दाखेरि त्यहाँ अनि मष्ट कुलदेवताको पूजा हुन्छ। अब दुधे सिल्लो मष्ट छ भनेदेखि चाहिँ त्यहाँ दुध शिलामा चाहिँ नि दुध ढोलिन्छ। त्यो दुध ढोल्ने कस्तो पनि छ भने गाउँभरिमा जसको चाहिँ भैँसीहरू चाहिँ नि ब्याएको हुन्छ नि, भैँसी ब्याएको घरबाट प्रत्येक घरबाट चाहिँ दुध ल्याउनु पर्ने हुन्छ।
हजुर। हजुर।
अनि दुध ल्याइसके त्यहाँ ढोलिन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि त्यसबाट चाहिँ नि खास त्यसको प्रसाद बनाइन्छ।
हजुर।
प्रसाद चाहिँ नि के छ भन्दाखेरि शुद्ध चामल चाहिँ नि दुधमा भिजाइन्छ, दुध चामल भनेर भनिन्छ त्यसलाई।
हजुर।
चामल चाहिँ नि त्यहाँ दुधमा भिजाइन्छ, त्यो भिजाएको चाहिँ चामल के हुन्छ प्रसाद रूपमा बाँडिन्छ, नपकाइकनै त्यो प्रसाद रूपमा बाँडिन्छ।
नपकाइकन। हजुर।
त्यसपछि जस्तो मैले अन्न भनेको थिएँ नि पुरीहरू, अब तपाईँको चाहिँ नि पुसमा मक्सिर पुसको चाहिँ पर्वमा पऱ्यो भने तपाईँको चाहिँ नि गहुँको चाहिँ नि पुरीहरू पकाइन्छ।
हजुर। हजुर।
अनि जेठ र असारको साउन पऱ्यो भने चामलको चाहिँ पुरीहरू पकाइन्छ।
हजुर।
त्यो चाहिँ पनि के छ भने प्रसाद रूपमा बाँडिन्छ तपाईँको चाहिँ, त्यसरी नै गरिन्छ। त्यसपछि त्यति गरिसके हुन्छ त्यहाँ होमहरू हुन्छ। होमहरू भनेको कस्तो भन्दा कुल पूजामा चाहिँ खास गर्ने भने प्रत्येक परिवारको चाहिँ नि त्यसको घरमा जुन मूल मान्छे छ नि त्यसको नाम लिएर होम गर्नुपर्ने हुन्छ।
हजुर।
मेरो बुवा गर्नुहुन्छ चाहिँ फल्नाको यस्तो होस् स्वाहा, फल्नाको यस्तो होस् स्वाहा, फल्ना भन्दा प्रत्येक दिन जति पनि मान्छेहरू त्यो कुलदेवता पूज्न आउँछ नि, त्यो होम गर्ने मान्छेलाई प्रत्येक परिवारको नाम थाहा हुनुपर्छ।
नामबाट गरिन्छ कि गोत्रबाट गरिन्छ?
होइन न, पहिला गोत्र त समग्र भयो, दुई तिनवटा गोत्रहरू छन् नि, गोत्रबाट पनि गर्ने कुरा भयो।
हजुर।
तर जति पनि हाम्रो चाहिँ कुलदेवतामा के हुन्छ भन्दाखेरि चाहिँ उसको कुलको मान्छे मात्रै आउँछ।
हजुर।
अब विभिन्न थरहरू होलान्, मगरको पनि आफ्नो थरहरू हुन्छ, राई, लिम्बू, गुरुङ, बाहुन, छेत्री जति पनि छन् नि तपाईँको चाहिँ कुलदेवता भनेको त्यो एउटै गोत्रको मात्रै हुन्छ प्रायः जसो।
हजुर।
कुलदेवता जहाँ पूजा हुन्छ नि, कहीँ दिवाली भनिन्छ, कहीँ के भनिन्छ, कहीँ वर्षको एकपटक मनाइन्छ, कहीँ दुईपटक मनाइन्छ। अनि त्यहाँ के हुन्छ भन्दा होम गर्नुपर्ने हुन्छ। त्यो होम गर्दाखेरि चाहिँ नि हरेक घरको घर मुलीको चाहिँ नि उ गर्नुपर्ने हुन्छ। त्यस्तो किन गरिन्छ त भन्दाखेरि चाहिँ नि उसको वंशवृद्धि होस्, उसको सन्तान राम्रो होस्, उसको खानदानमा चाहिँ नराम्रो बाधा विघ्नहरू चाहिँ नआओस्, उसले गरेको कामहरू सफल होस्, उसका हरेक चाहिँ योजनाहरू चाहिँ सफल हुन्, उसको घरमा रोग व्याधि नलागोस्, उसले व्यवसाय गरेको पहिले त अहिले त अब थुप्रै व्यवसायहरू हुन्छ, पहिला के हुन्थ्यो भैँसी पालन हुन्थ्यो, गाई पालन हुन्थ्यो, होइन, खेती व्यवसाय किसानी हुन्थ्यो।
हजुर। हजुर।
त्यसको कामहरू राम्रो होस् अनि त्यसको बालीनाली सफल होस् अनि भनेर चाहिँ गरिन्थ्यो। अनि त्यसो गर्दा के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि फलानाको चाहिँ नि यस्तो होस् अनि स्वाहा भनेर चाहिँ के छ भन्दाखेरि जौ, तिल, चामलहरू जुन चाहिँ ल्याएको उनीहरू हुन्छ नि, त्यति मात्रै होइन, अझ त्यो होम गर्ने साधनहरू पनि प्रत्येक घरबाट ल्याउनुपर्छ।
हजुर।
हेर्नुहोस्, प्रत्येक घरबाट जौ, तिल, चामल जे छ नि त्यो कुराहरू चाहिँ नि त्यो ल्याएर त्यहाँ दिनुपर्छ।
अच्छा।
अनि त्यसपछि चाहिँ होम गर्ने मान्छेले के गर्नु, त्यो सबै चाहिँ गाउँभरिको चाहिँ जति पनि छ अथवा चाहिँ जति चाहिँ कुलदेवता उपस्थित भएका हुन्छन् उहाँहरूले दिएको चाहिँ त्यो चाहिँ नि चिजहरू सबैमा मिक्स गर्नुपर्छ, घिउमा मिक्स गर्नुपर्छ। त्यसपछि सुरुवा भन्ने सुरुवाले घिउ चढाउने, अनि त्यो चाहिँ के अरे भन्दाखेरि चाहिँ नि ऊहरू चाहिँ नि तपाईँको होम गर्ने।
हजुर।
त्यति गरिसकेपछि त्योभन्दा अगाडि चाहिँ जस्तो बलि दिनेमा त्योभन्दा अगाडि नै के गरिन्छ भने बोकाहरू काट्नुपर्ने के के छ त्यो गर्ने, बलि दिने होम गर्नुभन्दा अगाडि नै बलि दिने, जे जे दुध डोल्नुपर्ने दुध पनि होम गर्नुभन्दा पहिले नै गर्ने, अनि त्यो चढाउने चिजहरू पनि पहिले नै चढाउने।
होम गर्नुभन्दा अगाडि बलि दिने। हजुर। हजुर।
अनि होम चाहिँ के हुन्छ भन्दा सबै कामहरू गरिसकेपछि होम गर्ने।
हजुर।
अनि त्यो होम गरिसकेपछि त्यो तिलक त्यसको बनाउनु पर्ने हुन्छ।
अच्छा।
त्यो तिलक नै त्यसको के हो त प्रसाद हो, अन्तिममा टिका लगाउने भनेको त्यो तिलकबाट लगाइन्छ। अनि त्यो सबै मान्छेहरूको प्रत्येक घरमुलीहरूको चाहिँ नि अब हाम्रो घरमा पहिला हाम्रो चाहिँ नि अछाममा के थियो भन्दाखेरि तपाईँको 60को तलाउने, 80को त यस्तो फलानु नाउँ, कतिवटा घर हुन्छ त्यतिवटा घरको नाम हुन्थ्यो कि त्यो त्यस्तो खालको हुन्थ्यो।
हजुर।
अनि त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ नि अनि प्रत्येक घरको पूजा गरिन्छ। अनि प्रत्येक घरबाट चाहिँ धुप नेवज भन्छन् त्यहाँ चाहिँ नि।
हजुर।
नेवज भनेको के हो भन्दाखेरि चामल त्यस्तो कुराहरू जो चढाउने हुन्छ नि, धुप भइहाल्यो, धुप दिने कुराहरू चाहिँ नि घिउ अब भयो।
हजुर। हजुर।
पहिले त अहिले जस्तो चाहिँ धुपहरू थिएन। पहिला के गर्थ्यो भन्दा पाती भन्ने थाहा छ नि तपाईँलाई, पातीको फुलहरू हुन्थ्यो, त्यो फुलहरू दिएर घिउमा मिक्स गरेर चाहिँ पठाउँथ्यो त्यसमा चाहिँ नि।
हजुर। हजुर। हजुर।
अनि त्यो के त्यसको धुप बालिन्थ्यो त्यो चाहिँ नि। अनि त्यो गरिसकेपछि चाहिँ नि अनि अन्तिममा के हुन्थ्यो भन्दाखेरि तिलक लगाउने, अनि बल्ल चाहिँ नि के छ भन्दाखेरि प्रसादहरू जस्तो दुध चामल अन्न जे जे छ नि चढाएको चिजहरू अनि बाँड्ने। अझ त्यसमा पनि यस्तो हुन्थ्यो हेर्नुहोस्, त्यसमा पनि अब परिवार परिवार हुन्छ नि, परिवारहरू परिवारभित्र चाहिँ भाग लगाइन्छ हेर्नुहोस्।
हजुर। हजुर।
त्यो परिवारभित्र भाग लगाएर अनि बल्ल चाहिँ के छ भन्दा त्यो सबै चिजहरू दिनुपर्छ। त्यहाँ आएको चामलहरू, त्यहाँ आएको चाहिँ प्रसादहरू सबै परिवारको भाग लगाएर त्यो हुमाराले नै गर्नुपर्ने हुन्छ। गरेर तपाईँहरूको यो फलानाको यो फलानाको यो फलानाको यो भनेर दिनुपर्ने हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा त्यो हुन्छ। अझ के छ भन्दाखेरि चाहिँ हरेक चाहिँ देवी देवताको चाहिँ मन्दिरहरूमा अथवा माडु भनिन्छ, त्यहाँ चाहिँ नि विभिन्न खालको चाहिँ नि मान्छेहरू हुन्छन्।
हजुर।
जस्तो दलितहरू हुन्छन्, दलितभित्र पनि दमाई बाजा बजाउनु पर्ने हुन्छ, उनीहरूको एउटा रोल हुन्छ।
हजुर।
त्यसपछि अरू कामी हुन्छन्, कामी दलितहरू चाहिँ उनीहरूको गहना बनाउने हुन्छ चाहिँ देवी देवताहरूको, उनीहरूको छुट्टै रोल हुन्छ। त्यसपछि चाहिँ त्यो जुन मान्छे धामी हुन्छ नि, काप्ने जो फेटा बाँधेको हुन्छ नि, त्यो फेटा बाँध्ने मान्छे नाई ठाकुर भन्ने हुन्छ।
हजुर। हजुर।
नाई ठाकुर बनाएको कस्तो हुन्छ भने ठकुरी नै हो, शाही हुनुपर्छ। त्यो शाहीहरूको पनि मुख्य मान्छे जो हुन्छ नि, रजबार भन्छ जो चाहिँ, अथवा मुखिया भन्छ, त्यसलाई चाहिँ नि पगडी दिनुपर्ने हुन्छ। अनि त्यसको पनि छुट्टै रोल हुन्छ। हरेक चाहिँ नि पर्वमा, हरेक दिवालीमा त्यो ठकुरी नाई ठकुरीलाई बोकाको एउटा फिलो अलग्गै दिनुपर्छ। त्यो चलन सबै ठाउँमा त्यो चलन, जस्तो ठकुरी आएछ भने नाई ठाकुर यता आउनुहोस् भनेर त्यो होम गर्ने मान्छे पुजारीले बोलाउनुपर्छ, उसको भाग अलग्गै दिनुपर्छ।
हजुर।
अनि बाजा बजाउने मान्छेहरूको भाग चाहिँ त्यसमा अलग्गै दिनुपर्छ।
हजुर।
अनि छेत्री हुन्छ जसले बलि हान्छ नि, त्यसको छुट्टै दिनुपर्छ।
हजुर।
अनि जो कामी हुन्छ गहना बनाउने, उसले छुट्टै दिनुपर्छ।
हजुर।
त्यसपछि पूजा गर्ने पुजारीको छुट्टै भाग लाग्छ। यस्तो गरी के छ भन्दा त्यो सिस्टम त्यसको चाहिँ नि चलेर पूजा गरिन्छ त्यसको चाहिँ।
आफ्नो थर र आफ्नो गोत्र अनुसार मात्र कुलको पूजाहरू गरेको हामीले देखेका छौँ हैन?
हजुर,
तपाईँकोतिर चाहिँ सम्पूर्ण जात जाति एकै ठाउँमा मिसिएर गर्ने चलन?
गरिन्छ।
हजुर।
जस्तो यसमा कस्तो छ भनेदेखि अब कुल जो कुलमा दुईटा कुरा हुन्छ हेर्नुहोस्।
हजुर।
एउटा चाहिँ के छ भन्दाखेरि ओपन चाहिँ माडु जो थान बने मन्दिर बनाए त्यसरी गरिन्छ, एउटा घरभित्र गरिन्छ।
हजुर।
घरभित्र गर्नेमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो गोतियारहरू मात्रै आएर, आफ्नो गोत्रको मात्रै आएर गरिन्छ, त्यो त्यस्तो खालको हुन्छ।
हजुर। हजुर।
जस्तो चाहिँ नि अब मष्ट भन्छ नि, मष्टका थानहरू हुन्छन्, ठुलो हुन्छन्, त्यसमा के छ भन्दा विभिन्न जात जातिहरू हुन्छन्।
हजुर।
त्यो जात जातिहरू सबै मिक्स भएर त्यहाँ के गरिन्छ भने पूजा गरिन्छ। अनि त्यो पूजा गर्ने बेला कस्तो हुन्छ भने होम गर्दाखेरि त्यसमा चाहिँ घरभित्र गर्नेकोमा प्रत्येकको नाम लिइन्छ, प्रत्येक मुली घरको मुलीको नाम छ र उसको गरिन्छ। त्यसमा के गरिन्छ भन्दाखेरि चाहिँ नि त्यो थरको चाहिँ त्यो समुदायको मूल मान्छे मुखिया जो हुन्छ उसको नाम लिएर चाहिँ गरिन्छ।
हजुर। हजुर। हजुर।
जस्तो चाहिँ नि विनायकको मष्टो छ, उसको त अब लामो छ, त्यहाँ धामी छन्, कडाई छन्, ठकुरीहरू छन्, बजगाईहरू छन्, अति तिनीहरू के हुन्छ भने मूल मान्छेको हो। अनि फलानाको स्वाहा, फलानाको स्वाहा, फलानाको परिवारको स्वाहा भनेर चाहिँ के गरिन्छ भन्दाखेरि पूजा गर्ने चलन पनि हुन्छ। त्यस्तो खालको स्थिति हुन्छ।
हजुर। धामीहरू चाहिँ कति हुन्छ?
धामीहरू त यस्तो छ हेर्नुहोस्, धामीहरू कस्तो छ भने धामीहरू अब ठाउँ हेरेर हुन्छ, कस्तो खालको चाहिँ देवता। अब जस्तो विनायकको अछामको विनायकको मष्टमा चाहिँ नि झन्डै झन्डै 100 जति धामी हुन्छन् हेर्नुहोस्, 100 जति धामी हुन्छन्।
100। हजुर।
त्यहाँ विभिन्न बाजागाजा लिएर बजाउँछन्। त्यस्तै गरेर तपाईँको दैलेखको चाहिँ नि यो सिँगौडी भन्ने ठाउँ चाहिँ अधिकारी छ, त्यहाँ 2-3 धामी हुन्छन्।
हजुर।
त्यस्तै रानीवन अछामको चाहिँ जहाँ छ त्यहाँ 3-4वटा धामीहरू हुन्छन्।
हजुर।
अनि मस्टोको क्षेत्रपाल देवता छ, त्यहाँ 2-3 धामी हुन्छन्।
हजुर।
क्षेत्रपाल मष्ट भने फेरि फरक हो हेर्नुहोस्।
हजुर।
उसले के गर्छ भन्दाखेरि चाहिँ नि उसलाई रक्तबीज भनेर भनिन्छ। त्यो क्षेत्रपाल मष्टको आफ्नै विधा पूजा पद्धति छ त्यसको चाहिँ नि। त्यसले चाहिँ बलि खान्छ, त्यसले चाहिँ नि बलि खाने भनेको फेरि
कुन जातिले बेसी मान्छन्?
सबैले मान्छ, बाहुन क्षेत्रीय दलित सबैले मान्छन्।
हजुर।
तर अधिकांश ठाउँमा कस्तो छ भने त्यहीँ पहाडमा चाहिँ दलितहरू पनि धामी छन् हेर्नुहोस्। त्यो दलितमा भए ठाउँमा पनि बाहुन क्षेत्री गएर चाहिँ त्यहाँ पूजापाठमा संलग्न हुन्छन्।
हजुर।
त्यहाँ के गर्छन् भन्दाखेरि अरू कुराहरू चाहिँ नि सबै कुराहरू गर्छन्। अब खिर पकाउने हुन्छ पहाडमा चाहिँ नि, खिर पकाइन्छ, त्यो बाहुनले बाहुन छुट्टै पकाउँछ, त्यो थान चाहिँ धामी त्यहाँ दलित भए पनि बाहुनले छुट्टै खिर पकाउँछ, आफै गर्छन्, दलितले छुट्टै पकाउँछन् खिर।
हजुर। हजुर। किन?
चढ्न चाहिँ चढ्छ, तर उनीहरू त्यहाँ त अलिक छुवाछुत जस्तो पनि छ नि त पहाडमा चाहिँ नि।
हजुर। हजुर।
त्यस्तोमा चाहिँ बाहुनहरूको चाहिँ छुट्टै हुन्छ अनि दलितहरूको छुट्टै हुन्छ, तर एउटै थानमा गएर गर्छन्। फेरि मन्दिर एउटै हुन्छ, तर एउटै हुन्छ, पूजा पनि सँगै गर्छन्, तर पकाउन अन्नहरू जति हुन्छ नि त्यो अलग अलग गर्छन् कि
हजुर। हजुर, मन्दिर एउटै हो नि। हजुर। त्यो चाहिँ मानवीय स्वभाव भनौँ न, मान्छेले गरेको रीतिरिवाज।
मन हो गरेको कुराहरू चाहिँ त्यो रीतिरिवाज त्यस्तो खाले गर्छन्।
हजुर।
तर अब त्यहाँ के छ भन्दाखेरि चाहिँ धामी फेरि चाहिँ त्यो दलितै हुन्छ चाहिँ नि, दलितै हुन्छ हेर्नुहोस्।
हजुर, धामी दलितै हुनुभयो। हजुर।
त्यस्तो पनि कतिपय ठाउँमा त्यस्तो पनि छ, त्यस्तो खालको स्थिति छ।
हजुर। हजुर।
त्यस कारण पूजा विधि यसरी फरक फरक खालको छ। र खास गरी चाहिँ अब पहाडमा चाहिँ जुन जति पनि थिएन पहिलाको अवस्थामा चाहिँ त्यहाँ मन्दिर अहिले पछि चाहिँ सिमेन्टेड मन्दिरहरू यस्तो खालको बनाए, तर पहिला माडो भनिन्थ्यो, त्यो माडोमा चारैतिर पर्खालहरू लगाइन्थ्यो, त्यहाँभित्र शिलाहरू हुन्थ्यो, त्यस्तो खालको चाहिँ के छ भन्दा प्रकृतिको चाहिँ थियो।
हजुर। हजुर, यो चाहिँ कति कति वर्षमा मनाइन्छ त?
यो त हरेक वर्ष मनाइन्छ, हरेक वर्ष मनाइन्छ।
हरेक वर्ष।
अझ यसमा के हुन्छ भन्दाखेरि धामी नयाँ धामी भयो भने त्यो 20 वर्ष पुगेपछि विषाशय भन्ने हुन्छ, विषाशयको भोग लगाउने भन्ने हुन्छ।
हजुर। हजुर।
त्यसले के गर्छ भन्दाखेरि 120 कम्तीमा 120 बोकाहरू हुनु पर्यो 20 वर्ष पुगेको उपलक्ष्यमा।
हजुर। हजुर।
अनि अरू अरू गाउँबाट चाहिँ फलानु गाउँमा चाहिँ फलानु देवताको चाहिँ धामी विषाशय भोग गर्दैछ भनेर खबर पठाउँछन्।
हजुर। हजुर।
त्यो खबर अनुसार चाहिँ प्रत्येक गाउँबाट चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ बोकाहरू लगिन्छ त्यहाँ चाहिँ आफ्नो खुसीले बोकाहरू लगिन्छ।
आफ्नो खुसीले।
अब बोका लग्दाखेरि चाहिँ नि अब 120 भन्दा होइन कति 300-400 बोकाहरू पर्छन्। ठुलो धामी अलिक प्रख्यात चाहिँ देवताको थान छ भने त्यहाँ 300-400 पनि बोकाहरू पर्छन् हेर्नुहोस्।
हजुर। हजुर।
मैले थाहा पाएको कुरा अछामको विनायकको मस्टोले चाहिँ 2052 सालमा विषाशयको भोग खाएको थियो, 400 पाठा पढेका थिए, बोकाहरू पढेका थिए।
हजुर।
त्यहाँ लोकल भाषामा पाठा भन्छन् हेर्नुहोस्, पाठा भनेको बोका।
हजुर। हजुर।
अनि पाठाहरू चाहिँ के छ भन्दाखेरि उसले विषाशयको आह्वान गर्यो देवताले, अनि त्यहाँ 400 बोकाहरू गएर तपाईँको त्यो एरियाभरि दैलेखबाट, कालीकोटबाट, अछामबाट, विभिन्न गाउँहरूबाट गएको 400 बोकाहरू परेका थिए।
हजुर।
त्यस्तो हुन्छ।
बलि दिँदा चाहिँ कसरी दिइन्छ? मुखले खाइन्छ के गरिन्छ?
अब यस्तो छ, बलि दिँदा कस्तो हुन्छ भने एउटा मूल बोका चाहिँ नि धामीले मुखले नै खान्छ। धामीको कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि धामी जब भित्र पूजा गरिन्छ, भित्र मूल मन्दिरमा पूजा गरिन्छ, त्यसपछि बाहिर आएर धामी नाच्छ।
हजुर।
त्यसलाई चाहिँ नि नाचन थली भन्छ हेर्नुहोस्। नाचन थली भनेको चाहिँ त्यो नाच्ने चाहिँ नि एरिया तल चाहिँ नि मैदान खालको बनाइएको हुन्छ।
हजुर।
त्यहाँको लोकल भाषामा खलो पनि भन्छन्।
हजुर।
खलो भनेको एउटा गरो त्यस्तो खालको हुन्छ, त्यसलाई नाचन थली भन्छन्।
हजुर। हजुर।
देवताको नाच्ने थलीलाई नाचन थली भन्छन्। त्यसमा आएर के गर्छ भने उसले चाहिँ नि त्यहाँ बाजाहरू बजाउँछन् दमाईहरूले, अनि त्यो धामीलाई नचाउँछन्।
हजुर।
त्यसमा नाचका विभिन्न आइटमहरू हुन्छन्। त्यहाँ चाहिँ घुमेर नाच्ने, कोही उफ्रिने, कोही केही गर्ने, त्यस्तो हुन्छ हेर्नुहोस्। जब अन्तिममा चाहिँ नि त्यो एकदम जब बौलिँदा काँप्दै काँप्दै जब पराकाष्ठमा पुग्छ नि, त्यति बेला चाहिँ आँखाहरू पनि तपाईँको चाहिँ पुरा माथि फर्काएर अनि चाहिँ सेता बनाएर चाहिँ उ गरेर अनि के गर्छ भने आफ्नो माथि निकाल्छ।
हजुर।
त्यो जुन फेटा हुन्छ नि, हामी त्यहाँ लोकल भाषामा पगडी भन्छौँ नि, त्यो फेटा फाल्छ उसले।
हजुर। हजुर।
अनि के हुन्छ भन्दा उसको लटा छोड्छ।
हजुर।
त्यसपछि एउटा मूल पाठो जो हुन्छ नि त्यहाँ सल्लाह गर्छन्, यसपटक कुन चाहिँ बोका दिने त भनेर त्यो सल्लाह गर्छन्। अनि उसलाई चाहिँ लिएर छोडिदिन्छन् त्यहाँ।
हजुर।
अनि गएर ट्याप्प चाहिँ घाँटीको तल समात्छ उसले चाहिँ नि, माथिबाट होइन तलबाट समात्छ र उसले के गर्छ भन्दा त्यहाँ भुइँमा चाहिँ पल्टेर त्यो रगत पिउँछ।
हजुर। भनेपछि काट्ने होइन।
काट्ने होइन, जिउँदै चाहिँ दिन्छन् त्यहाँ।
हजुर।
ट्याक्क दाँतले, हात लाउन पाइँदैन फेरि, ट्याक्क दाँतले उसले के गर्छ भन्दा तल चाहिँ समात्छ यहाँ। अनि
अनि बोका कसले समाउँछ त?
दिन्छन् धामी आफै दाँतले समात्छ, हातले समात्ने होइन, कसैले छुन पाइएन
कसैले छुन पाइएन। अनि बोका भाग्दैन?
होइन। सुरुमा दिँदाखेरि ट्याक्क दिए अनि ट्याप्प समातिहाल्छ उसले चाहिँ दाँतले चाहिँ नि, टक्कै समातेर अनि त्यसपछि पल्टिन्छ तल।
हजुर।
तल पल्टाएर चाहिँ नि के गर्छ भन्दा हात उसको ब्याक साइडमा हुन्छ, एक हातमा चमर, अर्को हातमा घन्टीहरू हुन्छ, घन्टीको मुठोहरू हुन्छ, घाँट हुन्छ नि घन्टी, त्यसको मुठोहरू हुन्छ।
हजुर। हजुर। हजुर।
अनि पल्टाएर पछाडि गएर उसले भुइँमा पाठोलाई उ गरेर रगत चुस्छ उसले 1 मिनट 2 मिनट जति।
हजुर।
त्यसपछि अनि उठ्छ त्यो दाँत, फेरि त्यो बोका दाँतमै हुन्छ, हेर्नुहोस् दाँतमै हुन्छ, त्यो दाँत केही पनि हुँदैन, त्यो दाँतमै हुन्छ।
बोका दाँत केही हुँदैन? हजुर।
दाँतमा त्यसपछि फेरि के हुन्छ, नाच्छ उसले धामी चाहिँ नि त्यो बोका लिएर, बोकै लिएर चाहिँ नि दाँतमै हुन्छ, हात लगाउनु पाइँदैन फेरि चाहिँ नि।
बोकै लिएर। हजुर। हजुरले देख्नु भएको छ?
देखेको छु नि मैले चाहिँ प्रष्ट चाहिँ हात लगाउनु। अनि के गर्छ भने त्यसले नाच्छ, बाजा हुन्छ, बाजाले नचाउँछन्।
हजुर।
अनि 2 राउन्ड 3 राउन्ड लगाइसकेपछि अनि त्यसले चाहिँ कुनै मान्छेलाई दिन्छ।
हजुर।
त्यो समात्ने पनि फेरि मान्छे हुन्छ, अरूले समात्न पाइँदैन फेरि त्यहाँ। जसले हरेक वर्ष देवताले अनुमति दिन्छ नि उसैले समातेर लिएर चाहिँ बाहिर ल्याउँछ, त्यस्तो खालको हुन्छ।
हजुर। मष्ट देवतालाई भाकल गर्दाखेरि विभिन्न कुराहरू पुग्छ भन्ने चलनहरू छन्। तपाईँकोतिर चाहिँ कस्तो कस्तो कुरालाई मष्ट देवतासँग भाकल गरिन्छ?
अब यस्तो छ, हाम्रो त मुद्दा पनि चाहिँ त्यसले गर्छ हेर्नुहोस्।
हजुर।
जस्तो मान्छेलाई विवाद पर्यो, अन्याय पर्यो भने उस कहाँ चाहिँ के गर्छ, भाकल गर्न जान्छ।
हजुर।
केही विवाद पर्यो, अब समस्या पर्यो भनेदेखि चाहिँ नि मेरो मुद्दा जितोस् भनेर फैसला गर्नुपर्ने हुन्छ उसले। अनि तपाईँको सन्तानको लागि बच्चा भएन भने पनि तँलाई म चाहिँ नि गहना दिउँला, गहना पनि अब उसको चाहिँ दियो हुन्छ, बत्ती हुन्छ, घन्टी हुन्छ, विभिन्न खालको अब चाहिँ गडुवा हुन्छ, झ्याली हुन्छ, झ्याली हुन्छ नि, झ्याली हुन्छ।
हजुर। हजुर। हजुर।
अनि बाजालाई दमाहा भन्छन्, चाहिँ दमाहा हुन्छ। अनि त्यो विभिन्न चढाउँछु भनेर चाहिँ भकल उसले गर्छ। अनि त्यो चाहिँ उसको प्राप्ति भएपछि उसले चाहिँ के गर्छ भन्दा त्यहाँ चढाउन लिन्छ। त्यस्तो खालको भकल पनि हुन्छ।
हजुर।
उसलाई कुनै समस्या पऱ्यो भने उसले भाकल गर्छ, समस्याबाट म पार हुँ, तँलाई म यो चिन गहना चाहिँ अथवा चाहिँ जे हुन्छ यो तँलाई चढाउँछु भनेर भन्छ।
आफूले सक्ने श्रद्धाका अनुसार
श्रद्धाका अनुसार चाहिँ के गर्छ दिन्छ उसले चाहिँ नि, त्यसरी चढाउँछ।
हजुर।
त्यसमा अब चाहिँ हाम्रो त कस्तो हुन्छ भने अझ चाहिँ नि यो जहाँ जहाँ मष्टहरू पुजिन्छ नि त्यहाँ भएका बाजाहरू पनि त्यो देवताकै हुन्छ हेर्नुहोस्, सबै देवताकै नामबाट हुन्छ।
सबै देवताको।
जति पनि गाउँमा बाजाहरू हुन्छ त्यो दमा हुन्छ, झ्याली हुन्छ, मजेरा हुन्छ, अनि नरसिंहा हुन्छ, नरसिंहा हुन्छ नि, नरसिंहा हुन्छ।
हजुर।
अनि त्यसपछि टामको भन्ने हुन्छ एउटा छुट्टै, त्यसपछि चाहिँ त्यहाँ ढोल हुन्छ, ढोलक भन्ने हुन्छ, ढोल हुन्छ। सबै चिजहरू शङ्ख घण्ट जम्मै देवताको हुन्छ।
हजुर।
तपाईँले चाहिँ नि त्यहाँ केही काम व्यक्तिगत ल्याउनु भयो भने त्यो त्यहाँबाट झिकेर चाहिँ नि ल्याएर चाहिँ काम गर्ने अनि फिर्ता गर्नुपर्छ त्यहाँ
हजुर। बिहा वर्तमानहरूमा चलाउन पाइँदैन।
सबैमा सबै। त्यति मात्र होइन, मर्दा पर्दा पनि कुनै मान्छेहरू त्यस्तो अशुद्ध उसमा पनि त्यो ल्याएर बाजा चाहिँ बजाउँछन्, त्यसपछि फेरि शुद्ध गरेर त्यसलाई त्यहीँ राख्छन्।
शुद्ध चाहिँ कसरी गरिन्छ?
शुद्ध त अब त्यो उसको काम सकियो भनेदेखि अनि गहुँत अभिषेकहरू हाल्छन्। अब वैदिक विधि अनुसार वैदिक मन्त्रबाट चाहिँ के शुद्ध गरिन्छ, त्यो वैदिक मन्त्रले शुद्ध गरिसकेपछि फेरि चाहिँ उसलाई फिर्ता गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस्तो खालको चाहिँ विधि विधानहरू छन्। अनि त्यसपछि मात्रै ऊ हुन्छ। जस्तो तपाईँको चाहिँ नि कुल पूजा हुँदाखेरि चाहिँ नि कुनै मान्छे मऱ्यो भनेदेखि चाहिँ त्यो वर्ष चाहिँ पूजा हुँदैन, कुल पूजा हुँदैन, त्यो भित्र चाहिँ नि त्यो वर्ष हुँदैन।
हजुर।
त्यो चोखिएपछि मात्रै अनि त्यो सकियो अर्को पर्व मात्रै हुन्छ।
भनेपछि कुल पूजा गर्ने सम्पूर्ण व्यक्तिमध्ये एकजना बित्यो भने नहुने कि कुलका धामीहरू बित्यो भने नहुने के हो?
होइन, त्यो जुन जति पनि त्यो परिवारले चाहिँ कुल पूजा गर्छ नि त्यो भित्रको छ नि, त्यो एकजना बित्यो भने त्यो वर्ष हुँदैन, हुँदैन।
हजुर। मण्डलभित्रको। हजुर।
15 दिनको के अरे 13 दिन चाहिँ क्रिया काज गरेर सकियो भने पछि हुने भयो, तर 13 दिनसम्म भित्र भयो भने हुँदैन, मात्रै हुन्छ त्यो कुराहरू त्यस्तो।
हजुर। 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 मष्ट देवतालाई मागेको कुराहरू अहिलेसम्म पुगेका छन्?
अब यो विश्वासको कुरा हो।
हजुर।
विश्वास त एउटा चाहिँ भित्र विश्वास हुन्छ नि, कतिपय कुराहरू चाहिँ अब नपुगे त मान्छेले किन मान्थ्यो होला चाहिँ नि, होइन?
हजुर। हजुर।
अब सबैमा पुग्दैन सक्दैन होला, त्यसमा पनि भर पर्छ तपाईँको चाहिँ नि।
हजुर।
कुनै पनि देवी देवताको ऊर्जा कति छ भन्ने कुरा त त्यहाँ काम गर्ने चाहिँ नि धामी पुजारी होमारोको चाहिँ नि सेवामा भर पर्छ।
हजुर।
कति उसले चाहिँ नि त्यो नियमअनुसार चाहिँ त्यसको चाहिँ राख्न सकेको छ, कति विधि विधान अनुसार पूजा गर्न सकेको छ, कति अनुसार उसको ऊर्जा प्रदान गर्न सकेको छ भन्ने कुरामा भर पर्छ।
हजुर। हजुर।
हेर्नुहोस्, हामी चाहिँ व्यक्तिगत रूपमा हेरौँ न, हामी आफैमा पनि हामी भित्र चाहिँ प्रत्येक व्यक्तिले चाहिँ नि आफूमा एउटा ऊर्जा पैदा गर्नु छ भने त्यसको एउटा विधि विधान नीतिमा रहेर चाहिँ गर्नु भने पो ऊर्जा पैदा हुने हो त।
हजुर। हजुर। हजुर।
त्यस्तै देवी देवता पनि हो नि, होइन? त्यो मानेन भने त कहाँबाट हुन्छ चाहिँ नि, होइन?
हजुर। हजुर।
त्यो मानेन भने त हुँदैन।
हजुर।
त्यस कारण त्यसको चाहिँ के छ भन्दाखेरि विधि विधि अनुसार त्यसको रीतिरिवाज अनुसार तपाईँले ऊर्जा प्रदान गर्न सक्नुभयो भने लाग्छ। अनि कहिलेकाहीँ देवी देवताले भन्छन् नि, हाम्रो लोकल भाषामा कस्तो भन्छ भने ए चाहिँ नर भनेको, नर भनेको मान्छे उसको चाहिँ होइन, ए नर म पाला पखान पछि गएँ अरे भनेर भन्छ।
हजुर। हजुर।
भनेको मेरो शक्ति कमजोर भयो, म चाहिँ पाला पखान भनेको त्यो अढारमा त्यो ढाँडहरूमा उसमा पसिगएँ भनेर भन्छ। हेर्नु किन त्यस्तो भन्छ भन्दाखेरि चाहिँ नि मेरो शक्ति कमजोर भयो, तिमीहरूले चाहिँ के छ भन्दाखेरि मेरो विधि विधान अनुसार पूजा गरेन भन्छ।
हजुर। हजुर।
त्यति मात्रै होइन, हेर्नुहोस्, अझ त्यो त जति पनि हुन्छ नि, भैँसी ब्याएन भने तपाईँको चाहिँ नि कुल बिग्रियो भन्छन् होइन।
हजुर हजुर, भैँसी भ्याएन भने।
भैँसी ब्याएन, गाई ब्याएन, त्यस्तो भयो भने खेती लागेन भने कुल बिग्रियो भन्छन्, खेती राम्रो फसल राम्रो भएन भनेदेखि चाहिँ होइन।
हजुर हजुर
त्यो सबै कुराको भर के छ भन्दाखेरि कुलदेवतामा छ, विश्वास त्यस्तो छ हेर्नुहोस्।
हजुर, एउटा विश्वास।
त्यस कारणले गर्दाखेरि चाहिँ नि कुल सपार्नु भनेको वंश सपार्ने हो, कुल सपार्नु भनेको चाहिँ वंश वृद्धि गर्ने हो, कुल सपार्ने भनेको सन्तति चाहिँ नि को भविष्य राम्रो भन्ने होस्, कुल सपार्ने भनेको व्यवसाय चाहिँ राम्रो होस् भन्नेको हो, कुल सपार्ने भनेको त्यो कुल परिवारभित्र उन्नति प्रगति होस् भन्ने कुरा हो।
हजुर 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 हजुर
कुल बिग्रियो भने के हुन्छ भन्दाखेरि चाहिँ नि हाम्रो यहाँ भनिन्छ अहिले पनि कहिलेकाहीँ मान्छे चाहिँ नि बहिरो भयो, अब लाटो गाँडो भयो, यस्तो खालको भन्छ नि शब्द, त्यो त भयो गर्न पाइँदैन, कुल बिग्रियो भनेर भन्छन्।
हजुर
किन भन्छन् भन्दाखेरि त्यसको प्रभाव पर्छ भनेर भनेको हो।
हजुर हजुर। गुरुदेव, मण्डलभित्र गर्ने कुल पूजाको विधि र बाहिर गर्ने कुल पूजाको विधिमा फरक हुन्छ कि एउटै हुन्छ?
अनि एउटै एउटै हो, मण्डपभित्र गर्ने पूजा र ऊ एउटै कुरा हो, तर अलिकति के छ भन्दाखेरि बाहिर गर्ने भनेको चाहिँ नि अब बलि दिनु पऱ्यो भने बाहिर हुँदैन नि त, त्यो त भित्रै दिनुपर्ने हुन्छ।
हजुर हजुर,
अब चढाउनु पऱ्यो भने बाहिर हुँदैन, त्यो भित्रै गर्नुपर्ने हुन्छ।
बलि शिलामा दिइन्छ? हजुर हजुर
शिलामै दिइन्छ नि, मूल शिलामा चाहिँ बलि दिएर अनि त्यसपछि उ गर्ने हो।
हजुर। देवताको उत्पत्ति र इतिहास तपाईँलाई थाहा भए अनुसार र तपाईँले बुझे अनुसारको कहिलेबाट सुरुवात भएको जस्तो लाग्छ गुरुदेव?
हजुर। अब यो त मानव इतिहास जब सुरु भयो नि त्यतिबाटै भयो देखिन्छ। खास गरी मष्ट भनेको चाहिँ के छ भन्दा शिवका विभिन्न रूपहरूसँग जोडिन्छ मष्टको चाहिँ कुराहरू।
हजुर
अब यो मूल हाम्रो चाहिँ जब हाम्रो चाहिँ भर्ते हरेक चाहिँ व्यक्तिको चाहिँ कुल सुरु भयो, जहाँबाट चाहिँ हाम्रो मूल पुर्खा सुरु भयो नि त्यहाँबाटै के छ भन्दा जोडेर आउँछ।
हजुर हजुर
तर अब के छ भन्दाखेरि अब धेरै मान्छेहरूले यो आफ्नो कुल के हो भन्ने कुरा पनि बिर्सिसकेका हुन्छन्।
हजुर
कतिपय मान्छेहरूले चाहिँ यो अब चाहिँ मान्छे बसाइ सराई विभिन्न कारणले गर्दाखेरि आफ्नो इतिहास बिर्सिसकेका हुन्छन्।
हजुर
उहाँहरूलाई के छ भन्दाखेरि आफ्नो मष्टो आफ्नो कुलदेवतालाई सम्झ्यो भने उसले चाहिँ नि सपना देखाउने त्यस्तो कुराहरू पनि हुन्छ भन्छन्। त्यस कारणले गर्दा के छ भन्दाखेरि यसको चाहिँ नि सुरुवात भनेको चाहिँ जब मानव आफ्नो आफ्नो पुर्खाहरू जब सुरु भयो त्यति बेलादेखि नै के छ भन्दाखेरि चाहिँ यसको सुरुवात भएको देखिन्छ, उत्पत्ति भएको देखिन्छ।
हजुर
त्यस कारणले यो कुल भनेको के छ भन्दाखेरि चाहिँ मष्टो भनेको त शिवस्वरूपसँग सम्बन्धित कुराहरू हो। अब यसका विभिन्न रूपहरू छन्। यसको रूपहरू कस्तो छ भन्दाखेरि चाहिँ नि अब विभिन्न खालमा ठाउँमा ठाउँ अनुसार, नाउँ अनुसार, गाउँ अनुसार चाहिँ नि यसको मष्टको चाहिँ नि नामहरू दिएको छ।
हजुर
त्यो नामहरू चाहिँ को आधारमा के छ भने उनको कुल यो फलानु हो भन्ने हुन्छ। जस्तो अब चाहिँ नि जुम्लामा कालीकोटतिर चाहिँ के छ भन्दाखेरि चाहिँ नि डाँडे मष्टो भनेर भनिन्छ, बझाङमा खापर मष्टोहरू भनेर भनिन्छ, अछाममा कालो सिल्लो मष्टो दुधी मष्टो भनेर भनिन्छ।
हजुर
यसको कसरी भयो त भन्दाखेरि चाहिँ नि जुन हिसाबले चाहिँ नि त्यो कुल उनको पुर्खाहरूले पूजा गर्दै आए त्यो अनुसारको नामहरू राख्दै आएर चाहिँ गरिएको स्थिति हो।
हजुर
जस्तो म तपाईँलाई कालो सिल्लोको अलिकति म कहानी भन्न सक्छु। अछामको विनायकमा कालो सिल्लो देवता अहिले त्यहाँ प्रख्यात देवताको रूपमा मानिन्छ।
हजुर
त्यसको इतिहास के छ भन्दाखेरि चाहिँ नि बझाङबाट चाहिँ नि कुनै मान्छे एउटा चाहिँ लखटिएर अछामको बिमकोट भन्ने ठाउँमा बस्छ।
हजुर
त्यहाँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि एकजना महिला एकजना पुरुष हुन्छन्। त्यो पुरुष चाहिँ कस्तो भने तिनी ब्लाइन्ड हुन्छन्, तिनी अन्धा हुन्छन् तिनी चाहिँ। अनि तिनको चाहिँ नजिकै एउटा राजा हुन्छ। राजाको एक दिन के छ भन्दा उनको एउटा बच्चा पनि छ सानो चाहिँ।
हजुर
त्यो राजाको चाहिँ के छ भन्दा राजसभा बसेको हुन्छ। राजसभामा चाहिँ उहाँको घरमा एउटा आरुको फल हुन्छ नि, आरु फलेको रहेछ। अब यस्तै कुनै मान्छेले चाहिँ त्यो आरु चाहिँ नसोधिकन म ल्याउन सक्छु भनेर चाहिँ त्यो गएछ।
हजुर
गएपछि त्यो जो ब्लाइन्ड हुनुहुन्थ्यो उहाँ अति चाहिँ छ भन्दाखेरि क्षमतावान मान्छे, कुनै कुराहरू थाहा पाउने मान्छे, दूरदर्शी जस्तो खालको भविष्यवाणी गर्न सक्ने मान्छे, कुनै कुराहरू घटना गर्दैछ भने त्यसो उहाँ पहिले नै थाहा पाउने मान्छे हुनुहुँदो रहेछ।
हजुर
अनि त्यो आरु जबरजस्ती गरेर आरु जो टिप्न आएको थियो उसलाई उहाँले तीरले हानेर मारिदिनु भएछ त्यो ब्लाइन्डले मान्छेले।
हजुर
जो उन त आँखा नदेख्ने मान्छे हेर्नुहोस्।
हजुर
त्यसपछि अनि के भयो त भन्दाखेरि चाहिँ नि राजाले तिनलाई मारिदियो, त्यो ब्लाइन्डलाई। राजाको चाहिँ उसले मारिदिइसकेपछि अनि उनी एउटा महिला आफ्नो नाबालक बच्चा लिएर अछामको कुन्टी बण्डालीतिर चाहिँ नि उनी भागिन् चाहिँ नि, अब मलाई पनि मार्छ, बच्चा बचाउनुपर्छ भनेर भागिन्।
हजुर
अनि भागेपछि के भयो त भन्दाखेरि चाहिँ नि त्यो राजाले ती महिला र बच्चाको चाहिँ भोलि भविष्यमा यसले फेरि मेरो मलाई चाहिँ दुष्ट अथवा आउन सक्छ चाहिँ मैले उसलाई ब्लाइन्डलाई मारिदिएँ, यसले बदला लिन सक्छ भनेर उसलाई समाप्त पार्नलाई चाहिँ के गरिन् भन्दाखेरि चाहिँ उसलाई खोजी गर्यो। अनि ती महिलाले आफ्नो साथमा आफ्नो कुलपूजाको शिला भन्ने हुन्छ नि शिला, त्यो शिला पनि उनले बोकिन्, बच्चा पनि बोकिन् र कुन्ती बण्डालतिर गइसकेपछि अनि पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ दरबारले दासुस छोड्थ्यो।
हजुर
दासुसको काम दमाईहरूले गर्थे, अहिलेको बढी यसो गर्दा रहेछन्।
हजुर
अनि हुड्को भन्ने हुन्छ, तपाईँले हुड्को भन्ने थाहा पाउनु भएको छ कि छैन? त्यहाँ हुड्को बजाउँछन् चाहिँ नि।
हजुर
त्यो हुड्को भनेको चाहिँ त्यहाँ दमाईहरू चाहिँ विभिन्न महाभारत त्यसलाई भारत भन्छन्। भारत भनेको गाथा भनेको कस्तो भने भगवानहरूको रामको गाथा, शिवको गाथा, कृष्णको गाथा अथवा कुनै महापुरुषहरूको गाथा त्यसमा गाइन्छ।
हजुर।
अनि त्यो हुड्को चाहिँ नि त्यहाँ गएर ठाउँ ठाउँ चाहिँ के गर्छ भन्दाखेरि बजाउँछ, त्यसले सुरागीको काम गरिरहेको हुन्छ।
हजुर। हजुर।
अनि उसले एउटा दमाईलाई चाहिँ पठाएर चाहिँ यसरी धेरै अब धेरैलाई पठायो होला, कहाँ छ त्यो पत्ता लगाऊ, त्यो त भोलि मेरो दुश्मनको रूपमा कुलको रूपमा आउन सक्छ, पत्ता लगाऊ भनेर भनिसकेपछि त्यो जासुस आएको कुरा चाहिँ नि त्यो बच्चाले थाहा पायो, आमाले थाहा पाएन।
हजुर।
उनी भाग्दै भाग्दै चाहिँ नि अहिलेको चाहिँ नि त्यो ठाँटीखान भन्छ त्यसकोभन्दा माथिको जङ्गलमा गइसकेपछि त्यहाँ बसिछन् उनी चाहिँ नि। अनि त्यो हुड्को भन्ने मान्छेले के गर्ने पत्ता लगाउँदै त्यहाँ पुगेछ। त्यहाँ पुगेर पत्ता लगायो।
हजुर।
पत्ता लगाइसकेपछि राजाले फेरि चाहिँ सेना पठायो तिनलाई समात्नलाई। सेना पठाइसकेपछि के भयो त भन्दाखेरि चाहिँ नि घेरा हाल्यो गाउँमा अब तिनलाई समात्नलाई सेनाले, त्यति बेला राजाको सेनाले।
हजुर। हजुर।
अनि घेरा हालेपछि त्यो बच्चा काँपेछ। हेर्नुहोस्, त्यो बच्चालाई चाहिँ देवता प्रकट भयो, कम्पन आयो।
बच्चालाई कम पाए। हजुर।
कम्पन आइसके के भयो भन्दा तत्काल चाहिँ त्यहाँ चाहिँ त्यहाँको लोकल भाषामा असिनालाई कारौँ भन्छन्, त्यस्तो खालको आँधी बेहोरी सिर्जना भएर सबै सेनाहरू मऱ्यो, हात हतियार पनि त्यहीँ भए।
हजुर। हजुर। हजुर।
त्यसपछि त्यहाँ के भयो त भन्दा त्यो बच्चा चाहिँ नि कम्पन आइसकेपछि त्यहाँ अरू बच्चालाई चाहिँ नि समाउँदा होइन, तिनलाई बच्चालाई र आमालाई पनि समात्ने कुरा थियो उनीहरूको, घेरा हाल्ने कुरा।
बच्चालाई समाउँदा। हजुर।
घेरा हाल्नुभन्दा समात्नुभन्दा अगाडि नै सबै नष्ट भयो तिनीहरू चाहिँ, मरे तिनीहरू चाहिँ, सेना सबै सखाप भयो।
हजुर। हजुर।
अनि पछि त्यहाँ कम्पन भइसकेपछि चाहिँ नि अब त्यहाँको गाउँलेले थाहा पायो। थाहा पाएपछि अनि त्यो बच्चाले चाहिँ कम्पनमा चाहिँ नि कहाँ बस्छस् के गर्छ भन्दाखेरि यहाँ फलाना ठाउँ बस्छौँ, म यहाँ चाहिँ नि मेरो चाहिँ उचाइ हो, थान बनाउनु पऱ्यो, मेरो चाहिँ नि मन्दिर बनाउनु पऱ्यो भनेर भनेछ। त्यसपछि त्यहाँ भइसकेपछि अनि त्यहाँ त्यसको चाहिँ नि उसले अब चाहिँ रोज्यो मान्छेहरू। रोज्दाखेरि एकजना न्यौपाने बाहुन रहेछन् हाम्रै पुर्खाहरू।
हजुर।
अनि उनलाई चाहिँ नि सोध्यो, त्यहाँ सबैलाई सोध्यो उसले चाहिँ। सोद्धा उनलाई के भने, तँ मेरो रैती भएर बस्छस् कि मेरो बाहुन होम गर्ने भएर बस्छस्, के गर्छस् भनेर सोधेपछि उहाँले म त्यो रैती भएर बस्दैन, म चाहिँ नि तेरो गुरु भएर अथवा चाहिँ नि पूजा गर्ने मान्छे भएर अथवा होमारो भएर बस्छु भनेछन्।
हजुर।
त्यस्तै अर्को नाइ ठकुरी भन्ने हुन्छ।
हजुर।
नाइ ठकुरीले के गर्छ भन्दा पगडी दिन्छ ठकुरीहरूको रजवारलाई, मुखियालाई के गर्छ भन्दाखेरि उसले चाहिँ नाइ ठकुरीको उपाधि दियो उसले चाहिँ नि।
हजुर।
ऊ प्रत्येक वर्ष चाहिँ नि जो नयाँ धामी हुन्छ नि त्यो नयाँ धामीलाई नाइ ठाकुरले पगडी बान्नु, अरूले बान्नु पाउँदैन फेरि चाहिँ नि।
हजुर।
त्यस्तै अनि चाहिँ उसको चाहिँ मन्दिर हुन्छ, त्यहाँ मन्दिरमा पाठ पालो भन्ने हुन्छ। त्यहाँ लोकल भाषामा चाहिँ जब गादी हाल्छ नि देवता चाहिँ नि नाच्दै नाच्दै आउँछ ठ्याक्क, अनि चाहिँ हाम फालेर माथि चढ्छ त्यो चाहिँ नि।
हजुर। हजुर।
त्यो एउटा के चारवटा खामा बनाएर खुट्टाहरू बनाएर त्यहाँमाथि चाहिँ के छ भन्दाखेरि कम्बल बिछ्याएर त्यस्तो खालको चाहिँ नि यो काठको फलाहरू बनाएर चाहिँ त्यसको काम छुट्टैले गर्छ, कामीले गर्छ त्यो।
हजुर। हजुर।
अनि त्यो के गर्छ, त्यो फलानालाई दिने हुन्छ, बाजा बजाउने हुन्छ दमा, त्यो पनि उनीहरूको जो हुन्छ नि मुख्य मान्छे, सबैले बजाउनु पाउँदैन।
हजुर। हजुर। हजुर।
जो त्यहाँको भाषामा करिया भन्छ अझ, करिया भनेको चाहिँ कर भएको, कर्तव्य भएको त्यो दमाई हुन्छ।
हजुर।
त्यस्तै गरेर सबै विभिन्न थरीका धामी हुन्छ। धामी त्यहाँ थर पनि धामी हो, अहिलेको विनायकको धामी, मान्छे पनि धामी नै हो, थर पनि धामी नै हो उसको।
हजुर।
त्यहाँ शेरबहादुर धामी भनेर भनिन्छ, अहिले उहाँ हुनुहुन्छ। अनि उहाँले उ गर्नु। त्यस्तै गरेर विभिन्न खालका चाहिँ के छ भन्दाखेरि त्यो भागहरू चाहिँ न्यौपाने बाहुनले चाहिँ नि होम गर्ने, धामीले धाम गर्ने, अर्को चाहिँ नि कडायतले चाहिँ त्यस्तै खालको चाहिँ नि उ गर्ने, अर्काले कान्त पढाउने, कन्दाके भन्छ चाहिँ, जसले चाहिँ त्यो धामी भएको घर भँडार भन्छ चाहिँ, जहाँ चाहिँ सामानहरू राखिन्छ नि त्यसलाई त्यहाँको भाषामा भँडार भनिन्छ।
हजुर। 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 हजुर।
त्यो भँडार भनेको देवी त्यहाँ देवताका चाहिँ पूजा सामग्री राख्ने ठाउँ भँडार भनेको।
हजुर।
जब चाहिँ थानमा मन्दिरमा पूजा गरेर सबै सकिन्छ नि त्यसपछि त्यसलाई ल्याएर भँडारमा राखिन्छ। त्यो भँडारमा उठाएर लैजाने मान्छेको छुट्टै हुन्छ भँडारे त्यो चाहिँ नि, त्यो उसले मात्रै बोक्नु पाउँछ, अरूले पाउँदैन, त्यो चाहिँ पाउँदैन, त्यो चाहिँ भँडारले बोक्नुपर्ने छ।
धामीले बोक्नु पाउँदैन। हजुर।
त्यस्तै गरेर विभिन्न खालका जसको जसको चाहिँ जे जे कर्तव्य तोकिएको हुन्छ त्यही मान्छेले चाहिँ त्यो के गर्छ भन्दा त्यो धामीको दिनमा पूजा गर्नुपर्ने हुन्छ। अनि त्यसै के गरियो भन्दाखेरि चाहिँ त्यो बच्चालाई ल्याएर त्यहाँ चाहिँ धामी बनाइयो।
हजुर। लगभग कति वर्ष उमेर?
त्यो त धेरै वर्ष पहिले होला, 1000-1200 वर्ष पहिलेको कुरा हो, म अन्दाजी मोटामोटी मैले सुनेको कुरामा
हजुर। हजुर।
1000-1200 भन्दा पहिलेको कुरा हो त्यो चाहिँ। त्यति बेला त्यो ल्याएर त्यहाँ बनाइयो। अनि त्यहाँ के भन्दा धामी थर पनि धामी, मान्छे पनि धामी, त्यस्तो खालको चाहिँ कुरा गरेर ल्याइयो र त्यसलाई कालो सिलो भनिन्छ।
हजुर।
र त्यहाँ के छ भन्दाखेरि चाहिँ त्यहाँ मान्छेहरूले चाहिँ भाकल गरेका हुन्छन्, मेरो यस्तो काम सिद्ध भयो भने म घोडा चढाउँछु भन्छन्।
हजुर।
हेर्नुहोस्, अहिले घोडा चढ्छन् त्यहाँ चाहिँ, घोडाहरू हुन्छन् चढ्ने घोडाहरू, त्यो देवतालाई चाहिँ चढाइन्छ,
हजुर। हजुर। अनि त्यो चढाएको घोडा के गर्ने?
चढाएको धामीले चढ्छ, या कहिलेकाहीँ चाहिँ चढ्न अथवा बढी घोडाहरू आयो भने उसले बेच्छ, त्यो बेचेको पैसा फेरि के छ भने त्यो भण्डारमा राख्नुपर्ने हुन्छ,
हजुर। कुलदेवताकै नाममा राख्नु पर्यो।
उसैको नाममा चाहिँ राख्नुपर्ने हुन्छ, उसैको नाममा राख्ने अथवा गहना चढाउने।
हजुर।
त्यति मात्रै हुँदैन, त्यो धामीले चाहिँ लटा पालेको हुन्छ नि, लटा थाहा छ नि, ऊहरू चाहिँ थाहा लामो पालेको हुन्छ नि, त्यसमा चाहिँ नि सुनको चाहिँ नि ऊहरू त्यो चाहिँ नि बाँधेको हुन्छ, भामरी भन्छ त्यसलाई चाहिँ नि, त्यो उसलाई चाहिँ नि त्यो पातो बनाएर चाहिँ त्यो सुनको लटामा चाहिँ बेड्नुपर्ने हुन्छ, चाँदीका हुन्छन् त्यो एकदम तोलाका तोला हालिदिन्छन् कसैले।
हजुर। हजुर, थाहा छ। हजुर। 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 हजुर।
त्यसमा एउटा धामीको पगडीभित्र 5-7 तोला सुन हुन्छ।
हजुर।
हेर्नुहोस्,
हो, त्यो चाहिँ सधैँ लगाउने हो कि त्यो पूजामा मात्र लगाउने?
त्यो त लटामै बाँधेको हुन्छ, निकाल्नै मिल्दैन त्यो चाहिँ।
हजुर।
जुन दिन धामी मर्यो नि त्यो लटा काटेर ल्याएर खोलेर चाहिँ अर्को अर्को चढाउने।
हजुर।
के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो जुन जब धामी मर्छ नि लटा काट्छन्, हेर्नुहोस्, तल छेउबाट चाहिँ लास्टबाट लटा काट्नुपर्ने हुन्छ।
हजुर।
अनि त्यो काटेपछि त्यो सबै निकाल्छन्, निकालेर ल्याएर के गर्छन् त उ गर्छन्।
हजुर।
अनि लटा ल्याउँदैन, लटा त्यहीँ फाल्ने हो नि, त्यहीँ गर्ने।
त्यो लट्ठै ल्याउने घरमा? हजुर।
तर त्यो भएको सुन चाँदी तपाईँले युट्युबमा कहिले हेर्नु होला, धामीको लटाहरू जब खसाल्छन् नि अनि त्यो चाँदी र सुनले लपेटेको हुन्छ, सबै बाँधेको हुन्छ, माथि चाहिँ चाँदी र सुनले।
हजुर, थाहा छ मलाई। हजुर। हजुर।
त्यो कसले भनेर चढाएको मान्छेले, विभिन्न मान्छेहरूले के गर्छ भन्दाखेरि चाहिँ तँलाई चाहिँ म त्यो भामरी भन्छ त्यहाँको भाषामा,
लट्टा चाहिँ पाल्नै पर्ने हो धामीहरूले?
ल त्यो अटोमेटिकली पालिन्छ, आफै आउँछ। हेर्नुहोस्, बिस्तारै बन्छ त्यो चाहिँ नि, त्यो लटा चाहिँ के गरिन्छ बन्छ त्यो चाहिँ आफसे आफ।
हजुर।
जब कुनै पनि मान्छेमा धामी कम्पन हुन्छ नि त्यो लटा आफै बन्छ, बन्दै जान्छ।
हजुर। हजुर। हजुर।
त्यो फेरि कति लामो हुन्छ भन्दाखेरि कसैको त 4-5 मिटर लामो पनि हुन्छ, त्यो त्यसमा भर पर्छ।
हजुर।
कहिलेकाहीँ हेर्नु होला तपाईँले युट्युबमा मस्टोको धामीहरू चाहिँ जब आफ्नो फेटा
हजुर। लगभग त्यो धामीहरू तपाईँलाई थाहा भएअनुसार चाहिँ कति वर्ष उमेरसम्म बाँच्छन्?
यस्तो हुन्छ। हो त्यो त यति वर्ष भन्ने हुँदैन।
हजुर।
धामीको खानपिन कस्तो छ, धामीले कति चाहिँ नि अब उसमा बसेको छ, अब आफ्नो सत्यकर्म कति बसेको छ, त्यसमा भर पर्छ चाहिँ नि।
अर्को व्यक्तिमा सार्नुपर्छ कि आफै आउँछन् कि के हो त्यो?
यस्तो हुन्छ, जब धामी मर्यो भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ कुनै मूल धामी मर्यो भने त्यसपछि के गरिन्छ भन्दाखेरि अर्को धामी कहिलेकाहीँ ग्याप हुन्छ, हेर्नुहोस्, एक दुईवटा पर्वहरू ग्याप हुन्छ।
हजुर। हजुर।
अनि त्यो ग्याप हुँदाखेरि चाहिँ कुनै मान्छे काँप्छ, त्यसले रोज्छ, आफै रोज्छ, त्यो बनाएर हुँदैन त्यस्तो।
ए ए
जस्तो कहिलेकाहीँ त धामी बन्नलाई कुनै मान्छे प्रयास गर्न सक्छ नि, त्यस्तो बनाएर हुँदैन।
हजुर।
ऊ आफै आफै आउँछ, आफै आएर म फलानामा चाहिँ आएँ, अब मलाई तीर्थ लैजा भन्छ।
हजुर। हजुर।
त्यो धामी चाहिँ नि मुण्ड के अरे बनाउनुभन्दा अगाडि अब धामीको जब नयाँ धामी बन्छ नि त्यसको प्रक्रिया छ, हेर्नुहोस्, पगडी बान्ने प्रक्रिया छ, पाठो खुवाउने प्रक्रिया छ, धान लैजाने प्रक्रिया छ, त्यसलाई चाहिँ पगडी दिने सबै कुरा प्रक्रिया छ।
हजुर। हजुर। हजुर।
अब त्यसलाई तीर्थ लैजानुपर्ने हुन्छ।
हजुर।
अब सामान्यतया कहाँ कहाँ लग्छन् त तीर्थ भन्दा काशी, बनारस, हरिद्वार, पादुका भन्छन्, दैलेखको पादुका भन्ने ठाउँ छ नि, पञ्चकोशी, पञ्चस्नान भन्छ त्यहाँ चाहिँ पञ्चकोशीमा। त्यस्तो स्थानमा लगाएर चाहिँ के गर्छ भन्दा पहिला त्यहाँ नुहाइ धुवाइ गराउनुपर्छ, सबै ठाउँमा नुहाउनुपर्छ धामीले।
हजुर।
ती मैले भने नि जति पनि ठाउँहरू, कोही कोही त चार धाम पनि गर्छन्।
हजुर। हजुर।
त्यसो धामहरू गरेर आएर के अरे नुहाएर आउँछन्, नुहाएर त्यहाँको जल पनि सबै बोकेर ल्याउनुपर्छ। जहाँ जहाँ गयो नि पञ्च स्नान गर्न जहाँ जहाँ गयो नि त्यहाँ जल बोकेर ल्याउनु पर्ने हुन्छ।
हजुर।
त्यो जल बोकेर ल्याइसकेपछि जब पर्व आउँछ त्योभन्दा अगाडि चाहिँ विधि विधानपूर्वक पूजा गर्नुपर्ने हुन्छ घरमा।
हजुर।
त्यो पूजा गरिसकेपछि जुन दिन पर्व हुन्छ त्यस दिन के गर्नुपर्ने हुन्छ भने त्यहाँ खडरात्रि भन्छन्।
हजुर।
खडरात्रि भनेको रातभरि चाहिँ जागरामा बस्नुपर्ने, त्यो धामीले सबै मान्छेहरू त्यहाँ पुजारी धामीहरू खडरात्रि बस्नुपर्ने हुन्छ।
हजुर।
त्यसपछि त्यसको भोलिपल्ट जब पर्व हुन्छ त्यसको मुण्डन गर्नुपर्ने हुन्छ।
हजुर।
मुण्डन गर्नलाई के गरिन्छ भन्दा सबै मुण्डन छ, अनि त्यसको लटो राखिन्छ त्यो दिनमा। हेर्नुहोस्, त्यो चाहिँ जुन टुप्पी हुन्छ नि टुप्पीको एरिया राखिन्छ, अरू के गरिन्छ भने सबै मुण्डन गरिन्छ।
हजुर।
अनि त्यही दिन के गरिन्छ भने नाई ठाकुरले धाम पगडी दिन्छ, फेटा दिन्छ, त्यो नयाँ फेटा हुन्छ।
हजुर।
अनि त्यो नयाँ फेटा बान्नुपर्ने हुन्छ उसले, त्यसलाई गहना लगाइन्छ।
हजुर। हजुर।
गहना मात्रै होइन, यहाँ हातमा बाला हुन्छन् चाँदीको, अनि कानमा सुनहरू हुन्छ, सुन पनि लाउनुपर्छ धामीले चाहिँ, सुन लगाइएको हुन्छ।
हजुर।
कतिपयले आजभोलि त लाउन छोडे, तर पहिला के हुन्छ भन्दा धामीको कानमा सुन पनि लाउनु पर्ने, फेटा हुनुपर्ने र त्यसको टिका लाउनु पर्ने हुन्छ।
हजुर।
त्यसको चाहिँ जसको चाहिँ हुन्छ नि यसरी चाहिँ यसरी लाउनुपर्छ धामीको टिका।
हजुर।
हाम्रो ऊ अनुसार चाहिँ नि तिनवटा औँलाले यसरी लाउने र बिचमा चाहिँ के छ भन्दाखेरि गर्नुपर्ने हुन्छ त्यसले।
हजुर।
अनि प्रत्येक पर्वमा उसले के गर्छ भन्दाखेरि चाहिँ चानन, त्यहाँको लोकल चन्दन, लोकल भाषामा चानन भन्छ, त्यसले चाहिँ के गर्छ भने तिनवटा धर्साहरू यसरी चाहिँ सट्ट चाहिँ यसरी लाउनु पर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो लगाएर ऊ के गर्नुपर्ने हुन्छ भने हरेक औँसी पूर्णिमा उसले चाहिँ नि नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। त्यो धामी बनेको मान्छेले परिवारभित्र पनि आफ्नो एउटा नियम हुनुहुन्छ, उसको गर्भधारणदेखि लिएर आफ्नो परिवारसँग सुत्ने सबै कुराको नियम बस्नुपर्ने हुन्छ। कुन दिन ऊ चाहिँ नि कुन कुन समयमा चाहिँ नि परिवारसँग बस्ने, कुन समयमा अलग बस्ने, कुन खाना आफै बनाउनु पर्ने हुन्छ, अरूले छोएको भात खान पाइँदैन।
हजुर।
र उसले आफ्नो श्रीमती बाहेक अरूको हालेको रोटी पनि खाँदैन।
हजुर।
अब कि हुमारो हुनु पऱ्यो कि पुजारी हुनु पऱ्यो, यो भित्र बाहेक उसले अरू खाँदैन। अनि त्यो नियममा रहेर बस्नुपर्ने हुन्छ। उसले मलामी पनि जान पाइँदैन।
हजुर।
धामीले चाहिँ जो धामी हुन्छ जो पुजारी हुन्छ, जो हुमारो हुन्छ, यो तीनजना मान्छेले के छ भन्दाखेरि कोही मान्छे मऱ्यो भने मलामी पनि जान पाइँदैन। उसले आफन्त मरे पनि जो सुकै मरोस् जान पाइँदैन मलामी।
आफन्त मऱ्यो भने आफ्नो बाउ
ऊ नाङ्गो रहने, अरू काजक्रिया गर्ने, सबै कुराहरू गर्ने, तर मलामी जान पाइँदैन।
हजुर।
उसले चाहिँ नि घरमै बस्यो, लगे चाहिँ नि मुर्दा लगे, सबै कुराहरू गरे, तर ऊ मलामी जान पाइँदैन, त्यो घरमै बस्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यस्तो खालको चाहिँ परिस्थिति हुन्छ।
हजुर।
त्यस कारणले गर्दा त्यस्तो के छ भने त्यसको रुल छ, त्यसको चाहिँ नियम छ, त्यसको विधि विधान छ। त्यो विधि विधानमा के छ भन्दाखेरि उसले आफैले चाहिँ यो गर, त्यो गर, यसो गर, उसो गर भनेर भन्छ।
हजुर।
अनि त्यही अनुसार के गर्छ भन्दा गरिन्छ र अनि मुण्डन गरिसकेपछि अनि उसलाई चाहिँ नि सबै विधि विधान अनुसार जुन जुन नाई ठाकुरले पगडी बाँध्ने पगडी बाँधिदिन्छ, जुन चाहिँ नि होम गर्ने उसले होम गरिदिन्छ, जुन चाहिँ पुजारी बलि दिने हुन्छ नि मान्छे पुजारी उ गर्ने त्यसले पूजा गरिदिन्छ।
हजुर। हजुर।
अनि त्यो अनुसार विधि विधान प्रक्रिया ऊ चाहिँ आफ्नो प्रक्रिया गरिसकेपछि अनि पेटा भनेर अनि बल्ल घर आउँछ अर्को दिन चाहिँ नि।
हजुर।
त्यसरी चाहिँ नि उसको नयाँ धान त्यसरी बन्छ।
हजुर। मष्ट देवताको पूजापाठ गर्दा चाहिँ कुन समयमा गर्दा उचित हुन्छ अथवा तिथि बार समय के हेर्नुपर्छ?
त्यो त यस्तो छ, अब त्यो पर्वहरूको चाहिँ नि खालि पूर्णिमामा गरिन्छ यो। हरेक जस्तो चाहिँ नि ज्येष्ठ पूर्णिमामा, श्रावण पूर्णिमामा, जनै पूर्णिमा हुन्छ नि, अनि पुष पूर्णिमा, स्वस्थानीको पूर्णिमा हुन्छ नि, त्यो पूर्णिमा र ज्येष्ठ पूर्णिमा यसरी गरिन्छ।
हजुर। हजुर। हजुर।
मष्टहरू कहीँ कहीँ 3 पटक कुरा गरिन्छ, कहीँ चाहिँ कार्तिकमा चाहिँ ल त्यो पनि पूजा गरिन्छ।
हजुर।
हेर्नुहोस्, कार्तिक मङ्सिरमा पर्छ, कहिले पर्छ त्यो ठ्याक्कै पूर्णिमा।
हजुर।
यसरी कसै कहाँ 4 पटक चाहिँ पूजा गर्छन्, कसै कहाँ 3 पटक पूजा गर्छन् कुनै कुनै मष्ट धामीहरूले।
हजुर। हजुर।
र त्यसमा के हुन्छ भन्दाखेरि हरेक पूर्णिमामा चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
अनि त्यसको चाहिँ के छ भन्दाखेरि पात्रको विधि विधान चाहिँ गर्ने अनुसार हुन्छ चाहिँ तपाईँको। अनि त्यहाँ के गर्छन्, यसो हुन्छ फेरि कस्तो हुन्छ भने कुनै कुनै देवता चाहिँ नि धामीहरू चाहिँ नि चौदशी हुन्छ नि, चतुर्दशीको दिन साँझ चाहिँ गएर चाहिँ रातभरि थानमा बस्छन्, अनि बिहान पूजापाठ गरेर भोलिपल्ट बिहान फर्कन्छन्।
हजुर। हजुर।
कुनै कुनै कहाँ के हुन्छ भन्दा पूर्णिमाकै दिनमा बिहान गएर जान्छन्, दिनभरि भोग गर्छन् अनि साँझ फर्किन्छन्, त्यस्तो पनि चलन छ।
हजुर।
त्यस्तो खालको अवस्था हुन्छ त्यहीँ।
र यो टेलिभिजनबाट हामीले नेपालका कुलधामीहरू जहाँ यति धेरै महत्त्वपूर्ण प्रख्यात कुराहरू छन् हैन, जहाँ कुलका बारेमा धेरै ज्ञान गुणका कुराहरू छन् र कतिपयलाई थाहा नै छैन कुन ठाउँमा कसरी पूजापाठ गरिन्छ, कुल भनेको के हो, मष्टो भनेको के हो, हामीले कसरी पूजापाठ गर्ने भने कतिपयलाई थाहा नै छैन।
हजुर।
यो सम्पूर्ण भक्तजनहरूलाई ज्ञान गुणको कुराहरू थाहा होस् र सबै ठाउँमा कुल पूजा गर्ने विधि विधान सिस्टम तरिका थाहा होस् भन्ने अभियानका साथ नेपाल कुलधामी समाजले नेपालका सम्पूर्ण कुलधामी एक हौँ भन्ने सम्मेलन कार्यक्रम राख्यौँ। त्यो कार्यक्रम चाहिँ तपाईँलाई के कस्तो लाग्यो?
त्यो असाध्यै असाध्यै राम्रो कुरा हो। हेर्नुहोस्, किन राम्रो कुरा हो भन्दाखेरि चाहिँ अहिले मान्छेहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि मेरो कुल के हो कसो हो भन्ने कुरा थाहा छैन। अहिले आधुनिक जमानामा मान्छे चाहिँ बसाइसराई गर्ने तीव्र भइराखेको छ। मान्छे नेपालमा मात्रै होइन विदेशमा गइराखेका छन्।
हजुर।
धेरै मान्छेहरूलाई कस्तो छ भने आफ्नो गोत्र के हो, आफ्नो कुल के हो, आफ्नो जात के हो, आफ्नो थर के हो, आफ्नो पुज्ने देवीदेवताहरू के के हुन् भन्ने कुरा थाहा छैन। हेर्नुहोस्, त्यस कारण यसले के गर्छ भन्दाखेरि चाहिँ नि अब मान्छेलाई चाहिँ त्यो एउटा संस्कारमा ल्याउँछ।
हजुर।
हेर्नुहोस्, हाम्रो त के छ भन्दाखेरि एउटा हिन्दूहरूको संस्कार छ एउटा चाहिँ नि, त्यो संस्कार हामीले बिर्सिसकेका छौँ अहिले चाहिँ नि।
हजुर। हजुर।
यसले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ नि पुनर्जागरण चाहिँ गर्ने कुराहरू गर्छ, आफ्नो पुनर् चाहिँ नि स्मृति गर्ने कुराहरू गर्छ, आफ्नो कुललाई चाहिँ के छ भन्दा पुनर्जागरण, पुनर्स्मृति, पुनर् चाहिँ ताजगी सबै कुराहरू गर्छ।
हजुर। हजुर।
हेर्नुहोस्, अब यो भनेको के हो त भन्दाखेरि कुलको कुराहरू कस्तो हुन्छ भने मैले अघि पनि भने सन्तान वृद्धिका कुराहरू, सन्तान वंशवृद्धिका कुराहरू, सन्तान चाहिँ नि राम्रोको कुराहरू, यो कुराहरू के छ भन्दाखेरि चाहिँ नि एउटा राम्रो संस्कार सभ्यतासँग जोडिएको कुरा पनि हो।
हजुर।
हेर्नुहोस्, यो चाहिँ नि यो भनेको कुरा एउटा सभ्यतासँग जोडिएको कुरा पनि हो।
हजुर।
त्यस कारण त्यो सभ्यतासँग जोडिने विषयवस्तु भनेको कति हो भन्दाखेरि के हो त भन्दाखेरि चाहिँ नि एकदम महत्त्वपूर्ण कुरा, मान्छेलाई कसरी नैतिकताको पाठ सिकाउने, कसरी धर्मको पाठ सिकाउने, कसरी मान्छेलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा कर्तव्यनिष्ठ बनाउने भन्ने कुरा पनि के छ भने जोडिएको विषय भयो। त्यस कारणले गर्दा यो विषय धेरै महत्त्वपूर्ण छ, धेरै राम्रो छ। अहिलेको ज्ञान गुण दिने छ। अहिलेको नयाँमा मान्छेले हामीले आफ्नो कुललाई, आफ्नो पुर्खालाई बिर्सिसकेका छौँ। अहिलेको नयाँ जेनेरेसनमा चाहिँ त्यो कुरा थाहा पनि छैन, कुल बनाए के हो भनेर चाहिँ मान्छेलाई चाहिँ के छ भन्दाखेरि अहिले त्यो भन्नुभयो भने तपाईँको चाहिँ हाँसोमा उडाउने, हाँसोको पात्र बनाउँछन्, त्यस्तो खालको प्रवृत्ति छ।
हजुर।
तर यसलाई के छ भन्दा हामीले पुनर्जागरण गर्नुपर्ने, उनीहरूलाई पुनः सम्झाउनु पर्ने, पुनः प्रशिक्षण दिनुपर्ने, उनीहरूलाई त्यो लाइनमा, त्यो संस्कारमा हुर्काउनु पर्ने छ। हामी कहाँ पहिला पहिला हजुरको चाहिँ मन्त्रविधिद्वारा चाहिँ के छ भन्दाखेरि धेरै कुराहरू जागृति गर्ने कुरा थियो, त्यो हाम्रो चाहिँ गइसक्यो।
हजुर।
अब चाहिँ धेरै कुराहरू चाहिँ बिर्सिसक्यौँ हामीले, त्यो हामी आफैले त्यस कारण यसको प्रचार गर्नुपर्ने। यसले चाहिँ मान्छेलाई चाहिँ के छ भन्दाखेरि चाहिँ नि अहिले मान्छेहरूमा भ्रष्ट हुने, मान्छेहरूमा चाहिँ एउटा चाहिँ नैतिकहीन हुने, पतन हुने, भ्रष्ट हुने, मान्छेले आफ्नो चाहिँ अधोपतन, मानवताको एउटा चाहिँ एउटा जुन चाहिँ धर्म हुन्छ नि, धर्म नै नष्ट गरिसकेको स्थिति छ अहिले चाहिँ नि। महिला पुरुषहरू चाहिँ नि पनि तपाईँको चाहिँ एउटा खालको धर्ममा बस्नुपर्ने, एउटा हाम्रो चाहिँ जुन चाहिँ एउटा संस्कार छ नि, हाम्रो जुन चाहिँ चारवटा संस्कार छ हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न ब्रह्मचर्य पालनको कुराहरू छ देखि लिएर जति पनि चाहिँ नि कर्महरू छन् ती हाम्रो कर्महरू चाहिँ हामीले बिर्सिसक्यौँ। त्यसलाई पनि के छ भन्दा हामीले सम्झाउनु पर्ने, हाम्रो धर्म, नैतिकता, रीतिरिवाज थितिलाई पसाल्नुपर्ने स्थिति छ। अहिलेको जस्तो पहिले के थियो भन्दाखेरि अहिलेको जस्तो पुलिस थिएन, राज्य थिएन। त्यति बेला के थियो त भन्दा यस्तै नियमहरूले, सामाजिक परम्पराहरूले, कुल धर्मका नियमहरूले मान्छे बाँधिएका हुन्थ्यौँ। ऊ आफ्नो धर्ममा बस्थ्यो, ऊ आफ्नो कुकर्महरू गर्दैन थियो। हेर्नुहोस् होइन, गीतामा भनिएको छ नि, गीतामा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नि भक्तियोगका कुरा, कर्मयोगका कुरा, ज्ञानयोगका कुराहरू छन्। ती सबै कुराहरू चाहिँ पछि भन्दाखेरि यो हाम्रो समाज चलिराखेको थियो। यो समाज नै आज के छ भन्दाखेरि हाम्रो चाहिँ विकृति भइरहेको छ, विसङ्गति भइरहेको छ। ती कुराहरू गर्नु चाहिँ असाध्यै राम्रो कुरा हो। हेर्नु, यसबाट के हुन्छ भन्दा हाम्रो विकृति विसङ्गति समाज भइरहेको कुराहरू हट्ने सम्भावना बढेको हुनाले म धेरै धेरै यो संस्थालाई, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु त्यो सम्मेलन गरेकोले।
गुरुदेव, तपाईँको अमूल्य समयलाई मध्यनजर राख्दै आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर मष्ट देवताको विशेषता र यसको महत्त्वको विशेष जानकारी दिनुभएकोमा विशेष धन्यवाद। तपाईँ र म फेरि पुनः अर्को कार्यक्रममा जोडिनेछौँ। अहिलेको लागि
हवस्, धन्यवाद, धन्यवाद। मलाई पनि यो मौका दिनुभयो तपाईँहरूले, धेरै धेरै धन्यवाद। मैले जानेका कुराहरू, सिकेका कुराहरू, सुनेका कुराहरू यहाँ समक्ष चाहिँ यो एउटा चाहिँ भनौँ न सेयर गर्ने मौका पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि हामी सँगै जोडिएर जानेछौँ। हवस् त, thank you.
हस्, जय होस्। श्रद्धालु भक्तजन, विशेष गरी मष्ट देवताको पूजापाठ कसरी गरिन्छ र कहाँबाट उत्पत्ति भयो भन्ने विषयमा केन्द्रित रहेर आज कुलानन्द उपाध्यायज्यूले भन्नुभएका भनाइ तपाईँमा जस्ताको तस्तै राखेँ। तपाईँलाई यो भनाइ के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यस कार्यक्रमबाट हामी सम्पूर्ण टिम एकैसाथमा बिदा हुन्छौँ। हस् त, जय होस्। टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।